पर्नेछ सर?
अब शिक्षकहरू थप गर्नुपर्छ, अब त्यतिले पुग्दैन पक्कै पनि। अब बच्चा बढी छन् हाम्रो, सानो क्लासमा मात्रै मेरो।
फेरि फेरि नमस्कार, म आरके गुप्ता। कामहरू आफ्नो सिफारिसहरू वाडालाई राख्नु भएको छ र वाडा, गाउँपालिका, प्रदेश र संसदीयमा पनि आफ्नो कुरा राख्नु भएको छ। के भइदिए राम्रो हुन्छ?
हाम्रो विद्यालयलाई मेन अहिले अति आवश्यक भनेको बाउन्ड्री छ। तपाईँहरू जुन बाटो आउनुभयो देख्नुभयो होला, बाउन्ड्री छैन।
बाउन्ड्रीको जुन कुरा हामीले समक्ष राख्नुभयो, यो बाउन्ड्रीको लागि तपाईँले कति गएर पहल गर्नुभयो कि गर्नु भएन?
गरिएछ।
कहाँ गर्नुभएछ?
प्रदेशबाट आउनुभएको थियो मन्त्रीज्यूहरू, उहाँहरू समक्ष राखिएको छु। त्यसपछि पालिकालाई पनि भनेको छु।
कति दिन भयो तपाईँले भनेको यो कुरा?
आज लगभग 10-15 दिन भयो प्रदेशबाट आउनुभएको थियो मन्त्रीज्यूहरू, त्यतिखेर
हजुर, यो प्रदेश बाहेक अझै बाहिर गएर तपाईँले कोहीसँग भन्नुभयो किन गाउँपालिकामा अझै वाडाहरूमा यो कुरा राख्नुभयो कि राख्नु भएन?
राखेको छु।
कुन तरिकाले राख्नुभयो?
अब त्यही अब जस्तो बाढी आएको थियो हाम्रो विद्यालयमा, जस्तो बाढी आएको थियो हाम्रो विद्यालयमा, बाढी आउँदाखेरि लगभग प्रत्येक क्लासमा, यो अफिस छोडेर प्रत्येक क्लासमा बाढी गएको हो होइन।
हजुर,
त्यतिखेर हामीलाई हानि नोक्सान त भयो, कार्पेटहरू सबै बर्बाद भयो।
बाउन्ड्री हुन पर्छ सर, होइन?
बाउन्ड्री चाहियो।
बाउन्ड्री,
अब पुस्तकालय त भयो हामीलाई, नेपाली सेना गोरख दलबाट छ,
लाइब्रेरी छ कि छैन? लाइब्रेरी यो भनेको यो रुम तपाईँको के छ? तपाईँ मात्र बस्ने हो कि शिक्षक सबै बस्ने हो?
सबै बस्नुहुन्छ, छैन, सबै हामी एकै ठाउँमा बसिन्छ, सरहरू सबैको छ होइन।
तपाईँको पर्सनल अफिस छैन? छैन। यो एकाउन्टेन्टको यहाँ हेर्न आउन सक्नुहुन्छ, यहाँ एकाउन्टेन्ट सर बस्नुहुन्छ, कम्प्युटरमा आफ्नो लेखाजोखा के के हुन्छ त्यहाँ राख्नुहुन्छ। साथी यहाँ हरेक विद्यालयमा म आफै गएको छु, हरेक विद्यालयमा प्रिन्सिपल बस्ने अलग्गै छुट्टै एउटा रुम निर्धारण गरेको हुन्छ र स्टाफ बस्ने, तर यहाँ त्यस्तो केही व्यवस्था छैन। यहाँ एउटा प्रिन्सिपल, शिक्षक, एकाउन्टेन्ट सबै एउटै क्लासमा उहाँहरू बसिराख्नु भएको छ। हजुर, यसमाथि के?
बाउन्ड्री हातभित्र नहुँदाखेरि अन्य बाहिरी व्यक्ति आउने होइन, मोटरसाइकलमा घुरेर आउने, छुट्टी मागेर जाने,
हजुर,